अमेरिका जाने डिभी पर्दा नि म चाहिँ क्यान्सल गरेर बसेको मान्छे हो। देशमै केही गर्नुपर्छ।
छ। स्टेज म यहीँबाट तपाईँलाई जुम गरेर देखाइदिन्छु। यो स्टेज यति बेला उहाँहरूले तयारी गर्दै हुनुहुन्छ, तयारी गर्दै गरेको अवस्था रहेको छ। के देख्नु भएको छ श्रम संस्कृति पार्टीभित्र र अमेरिकाको चाहिँ त्यो सबै कुरा त्यागेर बस्नुभयो?
अब
2 करोड रुपियाँ बुझाएर निक्लिनु नै चाहिँ ठुलो प्रमाण हो। उहाँ चाहिँ दोषी अपराधी हो, आफैले आफैलाई करार गर्नु भएको छ। त्यसैले गर्दाखेरि अब उहाँले त्यो होइन हजुर
परेको मलाई 80 सालमा परेको हो, अहिले 2 वर्ष भइसक्यो मैले त्यागेरै बसेको।
त्यागी नै दिनुभयो, यत्रो त्याग छ।
त्यागेरै त्याग छ।
साम्पाङले चालेको जुन श्रम अभियान छ त्यो श्रम अभियानलाई सबैले अवलम्बन गरेको देखिन्छ। काम नगरिकन बन्दैन भन्ने, देश बन्दैन, समाज बन्दैन, हाम्रो।
श्रीमान पनि अहिले यो उदयपुरको यही अब कार्यक्रमको आज उहाँै हुनुहुन्छ उद्घोषक, सचिव हुनुहुन्छ मोहन राई।
नमस्कार दर्शक महानुभावहरू सम्पूर्णलाई, यति बेला हामीहरू श्रम संस्कृति पार्टीको कार्यक्रम हुने उदयपुर जिल्लाको यो कटारी भन्ने ठाउँमा आइरहेका छौँ। यो बस पार्क तपाईँले देखिराख्नु भएको छ भने यहाँ चोक रहेको छ र चोकको उतापट्टि तावा खोला रहेको छ। तावा खोलाको पुल तपाईँले देखिराख्नु भएको छ र श्रम संस्कृति पार्टीको कार्यक्रम हुने स्थल भने चाहिँ निकै पर रहेको छ। यति बेला ब्यानर पनि टाँगेको छैन, यहाँनिर छ। यो तावा खोलाको पश्चिमपट्टि रहेको छ। तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। तपाईँहरूले गीत बजेको पनि सुन्दै हुनुहुन्छ होला, पारा मिलेन भन्ने गीत बजिरहेको छ र यो चाहिँ भिमाम जाने बाटो रहेको छ। अघि पनि मैले भने यहाँलाई यो कटारीबाट जुन उता जाने बाटो चाहिँ पहाडी जिल्ला तपाईँको खोटाङ, ओखलढुङ्गा, सोलु जाने बाटो रहेको छ भने यो बाटो चाहिँ तपाईँको भिमाम जाने, काठमाडौँ लगायत पश्चिम जाने बाटो रहेको छ। यो अब यो रहेको छ, यो ठाउँ रहेको छ र यतापट्टि भने कटारी नगरपालिकाको भवन रहेको छ। अति सुन्दर र आकर्षक देखिन्छ होइन, अति सुन्दर र आकर्षक देखिन्छ। यो भवन रहेको छ कटारी नगरपालिकाको र यतापट्टि बस पार्क रहेको छ। र यति बेला भने चाहिँ यो कार्यक्रम श्रम संस्कृति पार्टीको कार्यक्रम भने चाहिँ यहाँ पर हुँदैछ। यहाँ तपाईँलाई म पर चाहिँ ब्यानर यति बेला ल्याइसकेको छैन, त्यहाँ पुगेर आएको थिएँ म। त्यहाँनिर यति बेला ब्यानर छैन, त यो स्टेज पर बन्दैछ यति बेला। आज बिहानदेखि नै हुस्सु पनि लागेको छ होइन। हुस्सुको कारणले गर्दाखेरि मौसम अलिकति धुमिलिएको पनि छ। तपाईँले देखिराख्नु भएको छ चारैतिर चाहिँ भने मौसम सफा छैन। बिहानदेखि नै हुस्सु लागिरहेको छ र श्रम संस्कृति पार्टीको उदयपुर जिल्लाको पार्टी घोषणा सभा र नवप्रवेशीहरूलाई चाहिँ मेयर साम्पाङले स्वागत गर्नुहुनेछ र नवप्रवेशीहरूलाई चाहिँ उहाँले स्वागत गरेर अभियात्रा पनि गर्नुहुनेछ। तपाईँहरूले कार्यक्रमको फर्मेट थाहा पाइसक्नु भएको छ र पुनः यहाँलाई म जानकारी गराउन चाहन्छु। यति बेला भने म चाहिँ उदयपुर कटारीमा चाहिँ आइपुगेको छु। दर्शक महानुभावहरू, यति बेला भने श्रम संस्कृति पार्टीको कार्यक्रम भव्य हुन लागिरहेको छ। स्टेज म यहीँबाट तपाईँलाई जुम गरेर देखाइदिन्छु। यो स्टेज यति बेला उहाँहरूले तयारी गर्दै हुनुहुन्छ, तयारी गर्दै गरेको अवस्था रहेको छ। तपाईँहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला। हामीहरू भने चाहिँ श्रम संस्कृति पार्टीको रिपोर्टिङ गर्दै हामीहरू देशभरिको विभिन्न ठाउँहरूमा हामीहरू डुलिरहेका छौँ, घुमिरहेका छौँ। तपाईँहरूलाई जानकारी नै छँदैछ। त्यसैले गर्दाखेरि यो विभिन्न ठाउँमा पुग्दै गर्दाखेरि, विभिन्न ठाउँमा जाँदै गर्दाखेरि अब श्रम संस्कृति पार्टीको माहौल निकै राम्रै देखिएको छ। श्रम संस्कृति पार्टीप्रतिको चाहना भनौँ न, माटोप्रतिको चाहिँ चाहना, माटोप्रतिको विश्वास र आस्था निकै नै रहेको छ र त्यसको प्रमुख पात्रको रूपमा हर्कराज राई हर्क साम्पाङलाई देखिन्छ। हर्कराज राई हर्क साम्पाङको कारणले गर्दाखेरि नै माटोप्रतिको विश्वासहरू पनि छ र मुख्य गरिकन हर्क साम्पाङले चालेको जुन श्रम अभियान छ त्यो श्रम अभियानलाई सबैले अवलम्बन गरेको देखिन्छ। काम नगरिकन बन्दैन भन्ने, देश बन्दैन, समाज बन्दैन, हाम्रो व्यक्तित्वको नि विकास हुँदैन भन्ने चाहिँ निष्कर्ष प्रायः सबैले निकाल्नु भएको छ। हिजो लास्ट टाइम हिजो अन्तिमपल्ट भएको कार्यक्रम चाहिँ तपाईँको ओखलढुङ्गामा थियो। ओखलढुङ्गामा हामीले पब्लिकको राय बुझ्दाखेरि, प्रतिक्रिया बुझ्दाखेरि हर्क साम्पाङ जस्तो नेता हुनुपर्छ, हर्क साम्पाङ जस्तो नेता भयो भने मात्रै हाम्रो देश बन्छ भन्ने खालको उहाँहरूको प्रतिक्रिया रहेको थियो। विभिन्न ठाउँबाट आउनुभएको थियो। ओखलढुङ्गा जिल्लाको मात्र नभएर अन्य जिल्लाको पनि आउनुभएको थियो। हर्क साम्पाङलाई नजिकबाट बुझ्नको लागि, हेर्नको लागि उहाँहरू आउनुभएको थियो र उहाँहरूले पनि त्यही भन्दै हुनुहुन्थ्यो। चाहिँ त्यही मतलब भन्नाले चाहिँ अब काम नगरिकन चाहिँ बन्दैन, काम नगरिकन देश बन्दैन, काम गर्नुपर्छ।
भ्रष्टाचार गर्नु हुँदैन र पुराना पार्टीहरूलाई चाहिँ त्याग्नुपर्छ। अब पुराना पार्टीहरूलाई हामीले बार बार जितायौँ, तर हाम्रो चाहिँ अवस्था परिवर्तन भएन, व्यवस्था मात्रै परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने खालको प्रतिक्रियाहरू पनि रहेको छ। दर्शक महानुभावहरू, तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। यदि पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई पनि सेयर गरिदिनु होला भनेर भन्न चाहन्छु। र अब तपाईँलाई थाहा छँदैछ सामाजिक सञ्जालको अहिले बिगबिगी छ। सामाजिक सञ्जालको बिगबिगी भएसँगै विभिन्न किसिमका सूचनाहरू थाहा पनि पाउन सकिन्छ। त्यसैले गर्दाखेरि अब सामाजिक सञ्जाल हेर्दाखेरि बिहानै उठेर हेर्दाखेरि बालेन शाह र रवि लामिछानेले एक किसिमको सहमति गरेको त्यहाँ देखिन्छ फोटोहरूमा, तपाईँले पनि देख्नुभयो होला। तर अब बालेन शाह र रवि लामिछानेको यो त्यो जुन एक किसिमको सहमति र सहकार्यको कुरा चाहिँ अब अहिलेसम्म विश्वसनीय छैन। किन भन्दाखेरि अब रवि लामिछाने जीको पनि अब विभिन्न कुराहरू छन्, विभिन्न चाहिँ अब उहाँलाई लागेको आरोपहरू छन्, मुद्दाहरू छन्, अब पुष्टि पनि भएको छ। उहाँले 2 करोड रुपियाँ बुझाएर निक्लिनु नै चाहिँ ठुलो प्रमाण हो, उहाँ चाहिँ दोषी अपराधी हो, आफैले आफैलाई करार गर्नु भएको छ। त्यसैले गर्दाखेरि अब उहाँले त्यो सफाइ पाउनु भएको भन्ने होइन। र अब बालेनजीको कुरा पनि धेरै नै छ अब होइन। बालेनजीको कुरा पनि चाहिँ के भन्न सकिन्छ भन्दाखेरि उहाँले जुन किसिमले अब जेनजीको मुभमेन्ट पछि लिनुभएको स्टेपहरूलाई चाहिँ नकारात्मक रूपमा चाहिँ लिइराखिएको छ होइन, नकारात्मक रूपमा लिइराखिएको छ। किन भन्दाखेरि उहाँले चाहिँ त्यो मुभमेन्टमा जुन चाहिँ किसिमले स्टेप लिनुपर्ने थियो त्यो स्टेप उहाँले लिन नसकिरहेको जस्तो चाहिँ भान हुन्छ सबैजनालाई। र त्यति बेला चाहिँ अब हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ भन्ने पनि थिएन, तर राम्रो नेतृत्व चाहिँ लिएर गएको भए चाहिँ हुन्थ्यो भन्ने पनि छ। त्यसैले गर्दाखेरि उहाँको पनि अलिक फरक नै छ भने अब हर्क साम्पाङ फेरि अर्कै फरक किसिमकै हुनुहुन्छ। अब हर्क साम्पाङको कुरा छ, त्यो तपाईँको हर्क साम्पाङको कुरा भनेको चाहिँ श्रम गर्नुपर्छ, श्रम अभियान चलाउनुपर्छ, श्रम अभियानबाट मात्रै देश विकास हुन्छ। किन भन्दाखेरि हाम्रो देशको आय स्रोत एकदमै न्यून छ, एकदमै कमी छ। आय स्रोत कमी भएको ठाउँमा चाहिँ हामीले श्रमदान चलाउनुपर्छ। खालि चाहिँ अब बजेटको मात्र मुख हेरेर मुख ताकेर चाहिँ गाह्रो हुन्छ भनेर भन्ने खालको कुराहरू पनि छ साथीहरू। त्यसैले गर्दाखेरि धेरै कुराहरू छन्। यी सबैजना देश बनाउँछु भनेर निक्लेका नेताहरू त हुन्, लिडरसिपहरू त हुन्, तर अब यिनीहरूको एजेन्डा, विचारहरू, यिनीहरूले चालेका स्टेपहरू, कदमहरू भने चाहिँ अब एउटै किसिमले जानुपर्ने हो, तर फरक फरक किसिमले गइरहेका छन्। यद्यपि मेरो पनि मनमा के लाग्छ भन्दाखेरि अब एजेन्डा मिलेको खण्डमा चाहिँ उहाँहरूले अब एकीकरण चाहिँ होइन, तर अब चुनावमा चाहिँ तालमेल गरेर समीकरण मिलाउँदाखेरि राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ। साथीहरू, तपाईँलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। किन भन्दाखेरि अब श्रम संस्कृति पार्टीको मुख्य एजेन्डा रहेको छ तपाईँको प्रमुख निर्वाचित कार्यकारी, प्रमुख के अरे प्रदेश कार्यकारी निर्वाचित भनेर भनेको छ भने तपाईँको रासोपाको पनि त्यही छ होइन, र यता कुलमानजीको पनि त्यही छ भने अब बालेनजीको पनि त्यही छ। अब भने यस्ता यस्ता शक्तिहरू चाहिँ एजेन्डाको आधारमा, एजेन्डा मिलेको आधारमा चाहिँ मिलेर गएको थियो भने धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। जहाँसम्म मिल्नको लागि फेरि मैले भने अघि नै तपाईँको पार्टी एकीकरण गर्नुपर्छ भन्ने कुरा होइन, तर अब चुनावमा चाहिँ एलायन्सेस गर्नुपर्छ चाहिँ जहाँसम्म मलाई लागेको। अब तर मैले भनेर हुँदैन, तर तपाईँहरू पनि कमेन्ट गरिदिनु होला के गर्नुपर्छ भनेर, किनभने तपाईँहरू दर्शक दीर्घमा बसेर तपाईँहरूले धेरै कुरा बुझ्नु भएको छ, जान्नु भएको छ। त्यसले गर्दाखेरि त्यो कमेन्ट पनि गरिदिनु होला के गर्दा ठिक हुन्छ भन्ने कुराहरूको लागि। हामी त्यो तहमा छैनौँ, हामी त्यो निर्णय गर्ने तहमा छैनौँ, त्यही पनि हामीले स्वतन्त्र रूपमा आफ्नो विचारहरू चाहिँ हामीले व्यक्त गर्न सक्छौँ। त्यसैले गर्दाखेरि त्यो पनि के हुन्छ होइन, मैले भन्न खोजेको चाहिँ अब पार्टी एकीकरण गर्नुपर्छ भन्ने होइन, पार्टी एकीकरण गर्नै पर्छ भन्ने छैन, तर चाहिँ भने त्यसको लागि चुनावको बेलामा चाहिँ समीकरण मिलाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले गर्न खोज्दैछु। यहाँनिर एकजना श्रमदाता आउँदै हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्न कोसिस गर्छु। नमस्कार, सेवा आरामै हुनुहुन्छ?
आरामै।
आजको हाम्रो यो यहाँ हुने उदयपुरको कटारीमा हुने कार्यक्रम के कस्तो छ, के तयारी त मैले स्टेजहरू भर्खर बन्दै गरेको देख्छु, उपस्थिति के रहन्छ, कसो छ र यो ठाउँ ठ्याक्कै यो लोकेसनहरू बताइदिनु न।
यो चाहिँ कटारी नगरपालिका भवनकै ठ्याक्कै अगाडि पर्छ। आजको कार्यक्रममा जहाँसम्म हामीलाई लाग्छ सभ्य र भव्य राम्रोसँगले हुन्छ, मान्छेको जमघट पनि राम्रैसँगले हुन्छ जस्तो लाग्छ। हामी पनि आज अब कार्यक्रमको लागि सुरुचोटि हो, हामी पनि प्रसाद प्रसारमा गएर आउँदैछौँ। कार्यक्रमको ऊहरू स्टेजहरू सुरु भइरहेको अवस्था छ। अब हामी चाहिँ 12:30 10:30 बजे मतलब 11 बजे चाहिँ बजार परिक्रमा गरेर कार्यक्रम हाम्रो सुरु हुन्छ, त्यही नै भन्न चाहेँ।
हजुर, र्याली पनि निक्लिन्छ होला होइन? र्याली कहाँबाट निक्लेर कताबाट घुमेर रुट के छ बताइदिनु न।
रोड हाम्रो यही बजारबाटै जाने भनेर हामी माथिसम्म पुगेर अनि हामी यही सिधै नै आउँछौँ। त दुईवटा बाटो छ, यो बिच बाटो बिच पहिला गएर मेनको बाटो गएर अनि बिचबाट पछाडिबाट माथिल्लो हाइवेबाट हामी आउँछौँ। यता भेला हुने ठाउँ हाम्रो यहीँ हो।
भेला हुने ठाउँ चाहिँ कहाँ? यहीँ भेला भएर र्याली निक्लिन्छौँ।
हजुर हजुर,
स्टेजमै भनेपछि जहाँ कार्यक्रम हुन्छ त्यहीँ भेला भएर त्यहाँबाट।
भेला भएर हामी त्यहीँबाट र्यालीसँगै गएर हामी आउँछौँ।
हजुर, अब पार्टी अध्यक्ष त प्रमुख अतिथि भइहाल्नुभयो होइन, अन्य अतिथिहरू को को बोलाउनु भएको छ, के छ?
अतिथिहरू हाम्रो मेन अतिथि चाहिँ अब हाम्रो हर्पत साम्पाङज्यू नै हुनुहुन्छ। अनि अन्य अब प्रसाद प्रसादको लागि थाहा छँदैछ, अन्य सबै नै आउनुहुन्छ होला भन्ने विश्वास छ।
ए, अरू पनि आउनुहुन्छ। केन्द्रीय सदस्यहरू को को आउँदै हुनुहुन्छ?
हजुर,
केन्द्रीय सदस्यहरू को को आउँदै हुनुहुन्छ?
केन्द्रीय सदस्यहरू हाम्रो यता गाईघाटबाट पनि आउनु भएको छ, अनि अब उताबाट हर्कत साम्पाङसँग पनि आउनु भएको छ, अनि यता हाम्रो छँदैछौँ। म जहाँसम्म लाग्छ अब प्रायः धेरै नै आउनुहुन्छ सबै ठाउँतिरकै। यता ताप्लीबाट पनि आउनुहुन्छ, यता लिप्चीबुङ गाउँबाट पनि आउनुहुन्छ, थुप्रै ठाउँबाटै आउँछ। राम्रै कार्यक्रम हुन्छ भनेर सहज ढङ्गले नै गर्ने भनेर हामीलाई भइरहेको छ।
हजुर, यो जिल्लामा, उदयपुर जिल्लामा कतिवटा जम्मा निर्वाचन क्षेत्रहरू?
हजुर,
निर्वाचन क्षेत्र कतिवटा?
अहिले निर्वाचन क्षेत्र अहिले ठ्याक्कै भएको चाहिँ सङ्गठन भएको
हजुर, होइन, निर्वाचन क्षेत्र भनेको चुनावमा, सङ्घीय चुनावमा, केन्द्रको चुनावमा कतिवटा क्षेत्रहरू तपाईँलाई थाहा छैन होला है? थाहा छ?
यो कुरा चाहिँ मलाई थाहा छैन।
यो थाहा छैन, ठिकै छ। यो अहिले कटारी नगरपालिकामा यति बेला प्रमुख कुन पार्टीको हुनुहुन्छ?
प्रमुख अहिले चाहिँ हाम्रो एमाले।
एमालेबाट हुनुहुन्छ। हुन्छ, हस् त, तपाईँ व्यस्त पनि हुनुहुन्छ होइन कार्यक्रमको लागि।
हजुर, कार्यक्रमको लागि व्यस्त छु।
हस्, यहाँको परिचय बताइदिनु न अन्तिममा।
मेरो नाम दीपाश्री राई। म चाहिँ जय माटो जय देश। अब चाहिँ देशमै केही गर्नुपर्छ भनेर चाहिँ म चाहिँ विदेश अमेरिका जाने डिभी पर्दा नि म चाहिँ क्यान्सल गरेर बसेको मान्छे हो। देशमै केही गर्नुपर्छ र देशकै लागि हामी बाँचेको छौँ र हामी अमेरिका नि नेपाललाई बनाउनुपर्छ भनेर चाहिँ म चाहिँ ठुलो सपोर्ट, फुल सपोर्ट गरेर लागि परिरहेको छु।
देवी परेर पनि जानु भएन।
जानु म गइनँ, हाम्रो फ्यामिली दिबी नै परेको हो श्रीमानलाई, त्यो पनि हामीले दुईजनाले नि क्यान्सल गरेर मेरो श्रीमान पनि अहिले यो उदयपुरको यही अब कार्यक्रमको आज उहाँै हुनुहुन्छ उद्घोषक, सचिव हुनुहुन्छ मोहन राई। अनि त्यही भएर नि देशमा केही गर्ने भनेर आँटले नै बसेको छौँ।
हजुर, के देख्नु भएको छ श्रम संस्कृति पार्टीभित्र र अमेरिकाको चाहिँ त्यो सबै कुरा त्यागेर बस्नुभयो?
अब म यहाँ अहिले चाहिँ हाम्रो यहाँ देशमा चाहिँ के छ भने अब दिनभरि मनोरञ्जन गरेर बस्दा पनि हामीले खान पाउँछौँ। विदेशमा त्यस्तो छैन, टाइम टेबल छ। हरेक कुराहरू हामीले सर्च गरेर हेर्दाखेरि जहाँ चाहिँ धेरै श्रम गर्छौँ त्यहाँ चाहिँ विदेश जस्तै नै यहाँ पनि फेसिलिटी आउन सक्छौँ। र त्यही अब भन्छ नि हङकङ लन्डनबाट हङकङबाट लन्डन के अरे लन्डनबाट हङकङको पानी छुँदा चाहिँ साइरेन हुन्छ भन्दा हामी त्यो कुरा चाहिँ हामी पनि गर्न सक्छौँ। हाम्रो पनि कुनै ठाउँमा त्यस्तो हुनपर्छ। हामी देश विदेश नेपालीहरू जुनसुकै अधिराज्यभरि छन् तिनीहरूले चाहिँ आएर यहीँ केही गर्नुपर्छ भनेर चाहिँ त्यागेर बसेको। हामी 80मा परेको हो, मलाई 80 सालमा परेको हो।
हाम्रै देशमा विभिन्न किसिमका होइन, हजुर
अहिले 2 वर्ष भइसक्यो मैले त्यागेरै बसेको।
त्यागी नै दिनुभयो, यत्रो त्याग छ,
त्यागेरै त्याग छ, केही गर्नुपर्छ भनेर। यो
यो त बडो गम्भीर कुरा पो आयो त होइन। मान्छेहरू चाहिँ अब साउदी जानको लागि, मलेसिया जानको लागि रातो सेतो पासपोर्ट लिएर के अरे।
धेरैले भने, आफन्तहरूले पनि भने सुँगुरलाई स्वर्ग पठाउँदाखेरि गु खानु पाउँदिनँ भनेर नेपाल बसे, तिमीहरू अमेरिका जस्तो ठाउँ जान पाउँदा पनि तिमीहरू किन बसेको, तिमीहरू नामर्दै पनि भने। 100मा मेरो परिवारमा दुईजना कसैले पनि थिएन, सबैले जानै पर्छ थियो भन्ने थियो। बुढो र म मात्रै थियौँ, हामी नजानेमा हामी दुईजनाले सल्लाह गऱ्यौँ हामी जाँदैनौँ।